दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको पतन सुरु भएको छ। एक वर्षको अवधिमा के गरे त विवादको भुमारीमा मात्रै अल्झिएर सरकार आफ्नो प्रतिरक्षामै सीमित भएको छ। जनताको मुद्दा कहिले उठाउला, यसबारे विशेष रिपोर्ट छ। सांसदहरूले खेदेपछि केपी शर्मा ओली क्रोधित हुँदै झापाबाटै सिधा प्रहार गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी हुँदैछ। दर्शक महानुभावहरू, सही साबित हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारीहरूलाई तह लगाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हो दर्शक महानुभावहरू, सही साबित हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी। स्पेन काण्डमा गृहमन्त्रीको नजर, छानबिन गर्न निर्देशन, ओलीमाथि पनि प्रश्न उठेको छ। असार महिनामा मात्रै मानव तस्करीका दुईवटा प्रकरण सतहमा आएका छन्। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयका सहसचिवको संलग्नता देखिएपछि गृहमन्त्री रमेश लेखकको भूमिकालाई लिएर पनि ठूलै हलचल मचिएको छ। उनीमाथि मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न भएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजीनामाको मागसहित जेठ 13 गतेदेखि निरन्तर संसद अवरोध र बहिष्कार गर्दै आएको छ। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले एक उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यो प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा मानव तस्करी भएको मुद्दाले चर्चा समेत पाएको छ। प्रधानमन्त्री ओली असार 14 गते संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन स्पेन प्रस्थान गरेको मौकामा बिचौलियाहरूले घुसपेट गरी प्रति व्यक्ति रु 15 लाखदेखि 20 लाखसम्म रुपियाँसम्म असुल गरेर मानव तस्करी गरेको तथ्य सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी सही साबित हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब दर्शक महानुभावहरू राम्रैसँग यी भ्रष्ट नेताहरूलाई धचका दिने पक्का पक्की भएको छ। यता भने दर्शक महानुभावहरू, माओवादी केन्द्रले केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। घुसको अडियोले सांसदमा हङ्गामा पनि मचाएको छ। दर्शक महानुभावहरू, यता भने सांसदहरूले खेदेपछि प्रधानमन्त्री ओली आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण, सरकारको काम कारबाही र संसदीय मान्यतामाथि प्रश्नहरू पेचिला बनिरहेका छन्। प्रतिपक्षी दलले स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्ने विषयमा जवाब माग गरेका छन् भने सुशासनको सवालमा समेत प्रश्न उठाएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने यसको प्रतिवाद गर्दै भ्रमण विरुद्ध नियोजित प्रचार गर्न थालिएको भन्दै आफ्नो बचाउ गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको विवादमा प्रश्न उठाइएपछि ओली रिसले चुरचुर मुद्रामा देखिएका छन्। तर पनि ओलीको भ्रमणको बेला भिजिट भिसाको दुरुपयोग भएको भन्दै स्पेन पुगेका व्यक्तिहरूको राहदानी सहितको विवरण नै सार्वजनिक भएपछि सांसदमा यो विषय प्रश्न उठ्न छाडेको छैन। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषयमा जवाबदेहिता खोजेका छन्। सुशासनको हाँक दिनेले के गरेको हेरेको हो भन्दै प्रधानमन्त्री ओलीलाई दुई पार्टीका सांसदहरूले प्रश्न गरेका छन् र र्याक र्याक्ती पारेका छन्। दर्शकवृन्द, सांसदमा यसरी प्रश्न उठ्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृह जिल्ला झापाका विभिन्न उद्घाटन कार्यक्रममा व्यस्त देखिएका थिए। ओलीले झापामा उद्घाटन कार्यक्रमसँगै स्पेन भ्रमणबारे समेत बोलेका छन्। काम नपाएकाहरूले भ्रमक सूचना फैल्याउन खोजेको आरोप लगाउँदै ओलीले सफल भ्रमणलाई गिजोल्ने प्रयास गरेको भन्दै उल्टै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भ्रष्टाचारी भनिदिए। दर्शक महानुभावहरू, रवि लामिछानेलाई पनि भन्नु नभन्नु भने प्रधानमन्त्री ओलीले भिजिट भिसाको ट्र्यापमा मात्रै छैनन्, उनी मन्त्रीको घुस डिलले पनि समस्यामा छन्। अन्ततः नेकपा एमालेका ती भ्रष्टाचारी मन्त्री आज बर्खास्त अर्थात् आफै राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, राजीनामा भ्रष्टाचारी मन्त्री नेकपा एमालेका भ्रष्टाचारी मन्त्रीको आज राजीनामा आएको हो। दर्शक महानुभावहरू, घुस प्रकरणमा जोडिएका मुछिएपछि मन्त्री गुप्ताले राजीनामा दिएका छन्। नखाएको विष पनि लागेको भनेका छन्। घुस प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि मन्त्री गुप्ताले मंगलबार बिहान राजीनामा दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार यसअघि सोमबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई 24 घण्टाभित्र राजीनामा दिन निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार मन्त्री गुप्ता आज राजीनामा बुझाएर हिँडेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सिनेटको बैठकमा भएकाले मन्त्री गुप्ता प्रधानमन्त्रीका स्वकीय राजेश बज्राचार्यलाई पत्र बुझाएर हिँडेका हुन्। मन्त्रीको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीले उहाँसँग सोधखोज गर्नुभएको थियो। हिजो बिहानको बालुवाटारमा भएको सोधखोजका क्रममा प्रधानमन्त्रीले 24 घण्टाभित्र राजीनामा दिन निर्देशन गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतले भनेको छ। प्रधानमन्त्री सिनेटको कार्यक्रममा हुनुहुन्थ्यो, त्यसैले मंगलबार बिहान 11 बजेतिर बालुवाटार आएर प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यलाई एउटा पत्र बुझाएर मन्त्री गुप्ता निस्किनु भएको छ। राजीनामा नदिए हटाउने भन्दै तयारी प्रधानमन्त्री केपी शर्मा ओलीको थियो। आफूलाई नखाएको विष लागेको भन्दै अब लागेको आरोप अनुसन्धान र सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको मन्त्री गुप्ताले बताएका छन्। कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएको छु। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिएको छु, उनले भनेका छन्। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादित बनेका हुन्। दर्शक महानुभावहरू, अडियो बाहिरिएपछि प्रधानमन्त्री ओलीले यसअघि पनि गुप्तासँग सोधखोज गरेका थिए। आफूलाई फसाउने नियतले पैसाको पोको नै मन्त्री क्वार्टरमा छोडेर अडियो बनाएको दावी गुप्ताले गरेका थिए। मन्त्री गुप्ताले अडियो काण्डमा उल्लेख भएको पैसा भैँसेपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको स्वीकार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मौखिक स्पष्टीकरण दिँदै मन्त्री गुप्ताले पैसा क्वार्टरमै भेटिएको स्वीकार गरेका थिए। यद्यपि सो पैसा आफूलाई फसाउनका लागि क्वार्टरमा छाडेर त्यस अनुसारको अडियो रेकर्ड गरिएको हुन सक्ने उनको दावी थियो। स्रोतका अनुसार उक्त अडियो गएको पुस 24 गतेको हो। मन्त्री गुप्ताले यस प्रकरणमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत मुछेका छन्। गुप्ताले बिहान 6 बजे नै रञ्जिता र उनका मान्छेले मन्त्री क्वार्टरमा आएर पैसा छाडेर फसाउन खोजेको आरोप समेत लगाएको स्रोतले बताएको छ। उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो विषयमा छानबिन गरिरहेको छ। उनी पर्सा क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित नेकपा एमालेका सांसद समेत हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता संसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले शान्ति सुव्यवस्था, स्थायित्व र सुशासन कायम गर्नेदेखि संविधान संशोधन गर्नेका एजेन्डा अगाडि सारेर तय गरेको सत्ता सहयात्रा एक वर्ष पूरा भएको छ। निर्वाचनका मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नेकपा एमाले आलोपालोको सरकारको नेतृत्व गरी ठिक एक वर्ष अघि सत्ता साझेदारी गरेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गरेका थिए। यसैबीच दुई पार्टीबीच सम्झौता भए अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको थियो। भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीदेखि संविधान संशोधन सम्मका एजेन्डाहरूलाई दुवै पार्टीले 7 बुँदे सम्झौता मार्फत लिपिबद्ध गरेका थिए। तर दुई दलले मुलुकमा स्थायित्वको लागि भन्दै आफैले गरेका वाचा।